सेवापाखा नमस्कार, मेरो नाम जयबहादुर धिमाल। म धिमाल जाति विकास केन्द्रको केन्द्रीय माझी भुपू। योभन्दा अगाडि 4 वर्ष म निरन्तर माझी अध्यक्ष थिएँ।
माझी अध्यक्ष, त्यो भनेको चाहिँ के हो?
माझी अध्यक्ष भन्दा केन्द्र हाम्रो टोल टोल माझी अहिले 108वटा गाउँ टोल छ। 108वटा गाउँ टोलको मुखियाहरू, माझी भनेको मुखिया हो। पहिले यो धिमाल जाति विकास नहुँदा यो सबै मुखियाले घरलाई के अरे गाउँ सम्हाल्नु अनि विकासको कार्यक्रम गर्ने अनि रीतिरिवाजलाई यथावत कायम गर्ने अनि तपाईँको के अरे यो पूजाआजा सम्बन्ध, रीतिरिवाज सम्बन्ध सबै त्यो माझीले उसको काम कर्तव्यहरूभित्र पर्छ, त्यो सबै सम्हाल्नुपर्छ त्यो माझीले। अहिले यो हामीले अलिकति हल्का भएको छ। धिमाल जाति विकास केन्द्र पाटा पाटा छोडिदिएको छ। अनि धिमाल जाति विकास केन्द्रले अब त्यो जाति सङ्गठनले सबैले हेर्ने यो धर्म कर्म र संस्कार र संस्कृति भनेको यो चाहिँ माझीले हेर्छ, यो माझीले हेर्छ। यो 108वटा गाउँ माझीहरूको एउटा केन्द्रीय स्तरको एउटा चाहिँ समिति हुन्छ। त्यो केन्द्रीय समितिको जम्मा अहिले 15 जना अहिले हामी नयाँ चयन भएर बसेको छ। म पछाडि अहिले अस्तिको जुन
तपाईँ चाहिँ अहिले त्यसको के हो?
अहिले म माझी इन्चार्ज छु, धिमाल जातिको केन्द्र सदस्य।
माझी इन्चार्ज। ओके, अब यसको धर्म संस्कृतिको बारेमा तपाईँहरूले अलि बढी काम गर्नुहुन्छ होइन?
हजुर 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 हजुर
यसको धार्मिक महत्त्वको बारेमा अनि सांस्कृतिक महत्त्वको बारेमा तपाईँहरूले अलि बढी गर्नुहुन्छ।
बारेमा हजुर हजुर
यो धिमाल जातिहरूले प्रकृतिको पूजा गर्ने हो खास गरेर होइन?
हजुर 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 हजुर।
विभिन्न चारवटा मूर्तिको अथवा के भन्छ त्यसलाई,
चाडा मूर्ति भन्नाले हामीले चाडा होइन, मूर्ति भनेको हाम्रो चाहिँ यो एउटा अब एउटा यो प्राकृतिक धर्म, प्राकृतिक धाम, प्राकृतिक पूजा, प्राकृतिक पूजा भन्छ यसलाई।
चारवटा धाम कि के हुन्छ तपाईँहरूको धाम, प्राकृतिक धाम। हजुर, यो के हो?
अनि
जस्तो अब त्यहाँ हामी देखिरहेका छौँ साना साना घोडाहरू बनाइएको छ, एउटा कालो छ होइन, अर्कोमा रङ्गी बिरङ्गी छ।
हजुर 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 हजुर।
यसका अर्थहरू के के हुन्?
यसको अर्थ चाहिँ के छ त भन्नुहुन्छ भने यो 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 जुन छ नि यो बत्ती बलिरहेको छ यहाँ बिचमा, यो चाहिँ हाम्रो धर्म भन्छ, धर्मराजा भन्छ यसलाई। यो भगवान्हरूको सबैभन्दा राजा उहाँलाई सर्वप्रथम उहाँलाई पूजाआजा गर्नुपर्छ। उहाँले पूजाआजा गरेर ल है पुगेको नपुगेको अनि प्रसाद पुर्याउने नपुर्याउने, पुगेको नपुगेको सबै काम चाहिँ तपाईँले गर्नुपर्छ। पूजा हामी सुरुवात गर्दैछौँ है, तपाईँलाई यो चाहिँ चढाएको छौँ भनेर त्यो पहिले धर्मलाई बुझाउनु पऱ्यो। त्यो धर्मदेखि यता भनेको के अरे छोरा मान्छेको थाक यता चाहिँ है, हजुर यता छोरा मान्छेको थाक, अनि यता चाहिँ छोरी मान्छेको थाक भन्छ। यता हेर्नुहोस् है, यो देब्रे यसो देब्रेपट्टि चाहिँ अब अनि त्यसो हुँदा सुरुवात हामी यहाँबाट सुरुवात गर्छौँ, यताबाट सुरुवात गर्छौँ, यहाँसम्म पूजा गर्छौँ। यो प्राय अब छोरा मान्छेहरूले यो घोडा देख्नुभएको छ। यो घोडा भनेको हाम्रो भगवान्हरूले मानिराख्ने हाम्रो धिमाल जातिको भगवान्हरू चढ्ने सवारी हुन्। यो चाहिँ घोडा भनेको सवारी हुन्। उहाँहरूलाई ठ्याक्कै उहाँहरूको नाममा एक एकवटा घोडा, एक एकवटा घोडा, एक एकवटा घोडा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सवारी राख्दै आउँछौँ। यतापट्टि उ त्यहाँ उहाँ यहाँ अहिले देखिँदैछ दुईवटा हात्ती भन्ने हात्ती छ। यो हात्ती भनेको महिलाहरूले महिला थाक भन्छ यसलाई। यता चाहिँ महिलाहरूको थाक हुन्छन्। अनि यो महिलाहरूले चढ्ने घोडा चाहिँ अलि अप्ठ्यारो हुन्छ अरे, अनि हात्ती चाहिँ उनीहरूले बढी मन पराउँछ अनि बस्नु पनि अप्ठ्यारो हुँदैन भनेर उहाँ महिला थाक भनेर एउटा चाहिँ अब लक्ष्मीलाई अब एउटा घोडा के अरे हात्ती राखेका छौँ। अनि एउटा हामी पुर्ख्यौली यो आदिवासी जनजाति धिमालहरूले प्रायः बढी से बढी कन्काईले मान्छौँ। कन्काई माई खोला, यो कन्काईलाई हामीले त्यो एउटा हात्ती दिएका हुन्छौँ। उहाँ पनि महिलै हुनुहुन्छ होइन। अनि उहाँ देवी, उहाँ कन्काई देवीलाई एउटा हात्ती र उता लक्ष्मी भन्नाले लक्ष्मी आमालाई चाहिँ एउटा हात्ती यसरी चढाएर। अनि अब यो यता आयो तपाईँको, अब यो त्यो कालो त होइन, हामीले यो चाहिँ अहिले कसैको आउँदाखेरि मात्रै हो। यो न सबै यो भनेको यो यिनीहरू उहाँहरू भनेको।
हाम्रो पुर्खौलीले मान्दै आएको धामीहरू यहाँ चाहिँ धामीहरू यता उहाँहरूलाई पनि घोडा दिनुपर्छ। धामीहरू पहिले हाम्रो पुजारीहरू उहाँहरूको हजुरबा जुजुबादेखिको आएको त्यो धामीहरू उहाँहरूलाई चाहिँ एउटा अब थपना गरेर उहाँहरूलाई त्यो राख्ने चलन छ हाम्रो। अब यो बारेमा तपाईँको यो बारेमा खास गरेर चाहिँ यसको चाहिँ किन उत्पत्ति भयो, किन राखियो, किन गर्यो, तपाईँको हाम्रो अब डक्टरहरू थिएन होइन, सबै हाम्रो यही देवदुर्गाहरूसँग चाहिँ एउटा प्रार्थना गरेर रोगबाट चाहिँ रोकथाम गर्ने, बालीनालीलाई रोगबाट चाहिँ बचाउने, अनि विभिन्न यो जङ्गलको जन्तु जनावरहरूले पनि अन्नबालीलाई असर गर्छ, त्यसलाई पनि रखवाली गर्ने अनि संरक्षण गरिदिने, अनि जीवधनको पनि संरक्षण गर्ने, अनि त्यस पछाडि जन नहुनेले जन पनि दिने, धन नहुनेले धन पनि दिने हाम्रा चाहिँ पुर्ख्यौलीको एउटा चाहिँ आस्था, त्यो आस्था हाम्रो त्यसरी चाहिँ अब गर्दै आउनुभएको र त्यसलाई उहाँहरूलाई हामीले पनि अब विश्वास छ होइन। यो भावी सन्तानलाई पनि यो पुरा अब हामीले यथावत कायम गरेर लानुपर्छ र भावी सन्तानले यो देखाउँदै लानुपर्छ, गर्दै लानुपर्छ, उहाँलाई सिकाउँदै गर्नुपर्छ भन्ने अहिले पनि हामीले गर्दै आएको छौँ। अब हाम्रा भावी सन्तानले पनि त्यो काम गर्दै आउँछ। अनि यो यसरी यो उत्पत्ति हजुरबाहरूले त्यसरी गरेको रहेछ।